15,37,500 विनियोजन गरिएको छ। अनुगमन मूल्याङ्कन खर्च कर्मचारी बापत 19 लाख रुपैयाँ विनियोजन गरिएको छ। भ्रमण खर्च बापत 5 लाख रुपैयाँ विनियोजन गरिएको छ। विविध खर्च बापत 16,37,090 रुपैयाँ विनियोजन गरिएको छ। घर भाडा बापत 6 लाख रुपैयाँ विनियोजन गरिएको छ। अन्य भाडा बापत 13,60,000 रुपैयाँ विनियोजन गरिएको छ। अब कुल पुँजीगत खर्चको शीर्षकगत प्रक्षेपण निम्नानुसार गरिएको बेहोरा अवगत गराउन चाहन्छु। पुँजीगत खर्चतर्फ विनियोजित रकम। विषयगत क्षेत्रमा गाउँ कार्यपालिका स्तरबाट सम्पादन गर्नुपर्ने मुख्य मुख्य आयोजनाहरूमा विनियोजन गरेको रकम निम्नानुसार रहेको अवगत गराउन चाहन्छु। आर्थिक विकासतर्फ उद्योग विकास तथा सम्भाव्यता अध्ययनको लागि 5 लाख रुपैयाँ विनियोजन गरिएको छ। ट्रेकिङ गाइड र क्यानोइङ एक हप्ते तालिम सञ्चालन गर्न रु 6 लाख रुपैयाँ विनियोजन गरिएको छ। पर्यटन अन्तर्गत कुकिङ तथा बेकिङ कार्यक्रमका लागि रु 3 लाख विनियोजन गरिएको छ। सिंहधन डाँडामा फुल रोपी पर्यटन स्मारक निर्माणका लागि 2 लाख रुपैयाँ विनियोजन गरेको छ। सहकारी संस्थाका लागि 2 लाख रुपैयाँ विनियोजन गरिएको छु। पञ्चबुद्ध गुम्बा निर्माणका लागि 5 लाख रुपैयाँ विनियोजन गरेको छु। पशु व्यवसाय प्रवर्धनका लागि रु 10 लाख विनियोजन गरिएको छ। कृषि व्यवसाय प्रवर्धनका लागि रु 12 लाख विनियोजन गरिएको छ। अब सामाजिक विकासमा तोङसम कुण्ड संरक्षण सम्वर्धनका लागि रु 2 लाख विनियोजन गरिएको छ। तेमाल बृहत सुक्खा क्षेत्र खानेपानी आयोजनाका लागि 1 करोड रुपैयाँ विनियोजन गरिएको छ। गुणस्तरीय शिक्षाका लागि रु 25 लाख रुपैयाँ विनियोजन गरिएको छ। तेमाल क्षेत्रमा स्वास्थ्यको अवस्था सुधारका लागि रु 30 लाख रुपैयाँ विनियोजन गरिएको छ। पोखरी नारायण स्थान स्थित ऐतिहासिक नारायण स्थान मन्दिर, स्वयम्भू बौद्ध तथा नवबुद्ध भवनमा रङ रोगन गर्नका लागि 2 लाख रुपैयाँ विनियोजन गरिएको छ। दलित लक्षित कार्यक्रमका लागि रु 3 लाख विनियोजन गरिएको छ। महिला कार्यक्रमका लागि रु 2 लाख रुपैयाँ विनियोजन गरिएको छ। सांस्कृतिक मेला व्यवस्थापनका लागि रु 50,000 विनियोजन गरिएको छ। पूर्वाधार विकासतर्फ तेमाल गाउँपालिकाको नयाँ भवन निर्माण स्थल जाने बाटो निर्माणका लागि रु 7 लाख रुपैयाँ विनियोजन गरिएको छ। श्री नारायण स्थान मावि परिसरमा घेरा बारका लागि रु 10 लाख रुपैयाँ विनियोजन गरिएको छ। कालीमाटी र बोहरे दोभानमा तेमाल गाउँपालिका प्रवेशद्वार निर्माणका लागि रु 16 लाख रुपैयाँ विनियोजन गरिएको छ। सिंहधन डाँडामा प्रवेशद्वार र सिँढी निर्माणका लागि 10 लाख रुपैयाँ विनियोजन गरिएको छ। रोसैबा ठुलो पर्सेल बसपार्क सडक स्तर उन्नतिको लागि रु 13 लाख विनियोजन गरिएको छ। पिउरी डाँडा भोरज्याङ घ्याङटोल सडक स्तर उन्नतिको लागि रु 10 लाख विनियोजन गरिएको छ। वडा नम्बर 2 चौतारा पाखा भूपालेश्वर महादेव स्थान जोड्ने सडक निर्माणका लागि 3 लाख रुपैयाँ विनियोजन गरिएको छ। वडा नम्बर 6 को कृष्ण मन्दिर मर्मतका लागि रु 2 लाख विनियोजन गरिएको छ। टासी दार्जिलिङ गुम्बा भोरज्याङ घ्याङटोलको लागि 3 लाख रुपैयाँ विनियोजन गरिएको छ। केम्पेटोल हुँदै आम्बोङ टोल जोड्ने गोरेटो बाटोमा सिँढी निर्माण 2 लाख विनियोजन गरिएको छ। वातावरण तथा विपद व्यवस्थापनतर्फ हरियाली वातावरण संरक्षणका लागि 6 लाख रुपैयाँ विनियोजन गरिएको छ। विपद व्यवस्थापनका लागि 15 लाख रुपैयाँ विनियोजन गरिएको छ। प्रत्येक वडामा ल्यान्डफिल साइट व्यवस्थापनका लागि 5,58,750 रुपैयाँ विनियोजन गरिएको छ। सुशासन तथा संस्थागत विकासतर्फ सडक गुरु योजना तथा बिल्डिङ बाइलोजको लागि 6 लाख रुपैयाँ विनियोजन गरिएको छ। प्रत्येक वडा कार्यालय तथा गाउँपालिकामा विद्युतीय हाजिरी जडानको लागि 3 लाख रुपैयाँ विनियोजन गरिएको छ। पुँजीगत अनुसन्धान तथा परामर्शका लागि 9 लाख रुपैयाँ विनियोजन गरिएको छ। प्रत्येक वडा कार्यालयहरू र गाउँपालिकामा विद्युतीय नागरिक वडापत्रका लागि 5 लाख विनियोजन गरिएको छ। गाउँपालिका सुरक्षा गार्ड खर्चको लागि रु 2,50,000 विनियोजन गरिएको छ। न्याय सम्पादनका लागि 8 लाख रुपैयाँ विनियोजन गरिएको छ। गाउँपालिका गतिविधिहरू जनस्तरमा सञ्चारका लागि 5 लाख रुपैयाँ विनियोजन गरिएको छ। आन्तरिक तथा अन्तिम लेखा परीक्षण र बेरुजु फर्चोटका लागि 1,38,125 रुपैयाँ विनियोजन गरिएको छ। आदरणीय महानुभावहरू, अब म वडागत रूपमा विनियोजित गरिएको रकमको सीमा प्रस्तुत गर्न चाहन्छु। विषय क्षेत्रगत रूपमा गाउँपालिका स्तरबाट सम्पादन गर्नुपर्ने मुख्य मुख्य आयोजनामा विनियोजन गरिएको रकम निम्न अनुसार रहेको अवगत गर्न चाहन्छु। आर्थिक विकासतर्फ 10.2%, सामाजिक विकासतर्फ 28.9%, पूर्वाधार विकासतर्फ 53.4%, वातावरण तथा विपद व्यवस्थापनतर्फ 4%, संस्थागत विकास तथा सेवा प्रवाहतर्फ 3.5%, टोटली हाम्रो बजेट 100%।
यसमा आपत्ति छ है। सहमतिभन्दा बाहिरको कुराहरू ल्याएको छ, यो हुँदैन, यो हुँदैन, यो हुँदैन। सहमतिभन्दा बाहिरको ल्याएको छ, हुँदैन, क्यान्सल, यो हुँदैन, यो हुँदैन। 1 2 3 हुँदैन ल, हुँदैन ल, क्यान्सल।